18 नम्बरको क्वेसन छ है हाम्रो यो सिरिजमा। ल यो खालको यो cos x dx by sin square x plus 4 sin x plus 5 छ। यसलाई लेट sin x लाई हामी लेट गरौँ, let t equal to sin x। अब यसलाई x को टर्ममा डेरिभेटिभ गर्दा dt by dx equal to sin x को डेरिभेटिभ हुन्छ cos x। अब यहाँबाट हाम्रो dt equal to के आयो त cos x dx चाहिँ आयो है त। sin x को डेरिभेटिभ के हो त cos x हो। अब हामी यो क्वेसनमा cos x dx भनेको के आयो त dt, cos x dx भनेको dt upon sin square x, sin x भनेको t छ भने sin square x भनेको t square हुन गयो प्लस 4। अनि फेरि sin x भनेको के छ त हाम्रो t plus 5 हाम्रो भइहाल्यो। अब यसलाई हामी कम्प्लिटिङ होल स्क्वायरको तरिकाले गर्छौँ, जस्तै a plus a square plus 2ab plus b स्क्वायरको फर्ममा यसलाई कन्भर्ट गर्छौँ ताकि हामी यसलाई a plus b whole square बनाउन चाहिँ सकौँ है त। अब यति भन्दै dt by a square भनेको t square plus फर्मुलाको 2a भनेको t। अब b भनेको हामीले यस्तै भ्यालु हाल्नुपर्छ जुन भ्यालु हाल्दा यो बिचको टर्म चेन्ज हुँदैन, भनेपछि मैले 2 हाल्नु पर्यो। t square भनेपछि 2 2 जा 4 40 रह्यो नि त, सेम भयो। अब प्लस b square भनेको 2 square is a square plus 2ab plus b square। तर हाम्रो क्वेसनमा कहीँ पनि प्लस 2 स्क्वायर छैन, त्यही भएर यसलाई ब्यालेन्स गर्न म माइनस 2 स्क्वायर गर्छु अनि प्लस 5 हाम्रो जस्ताको त्यस्तै छ। अब dt by यो त हाम्रो होल स्क्वायरमा गइसक्यो, a square plus 2ab plus b square भनेपछि t plus 2 को होल स्क्वायर हुन गयो र यहाँ अब माइनस 2 स्क्वायर प्लस 5 छ, माइनस 2 स्क्वायर प्लस 5 भनेको हाम्रो प्लस 1 चाहिँ हुन जान्छ है त। ल अब यहाँ हामीहरूको सिम्पल फर्मुला एप्लाई गरिदिन्छौँ। फर्मुला के हो त्यो कुरा चाहिँ बुझौँ सबभन्दा सुरुमा। रुट अन्डर यहीँ लेखिदिन्छु formula, dx by x square plus a square छ भने यसको फर्मुला हुन्छ 1 by a tan inverse x by a plus c। यो यही जस्तो छ नि त। लगभग एक्स स्क्वायर प्लस 1लाई त 1को स्क्वायर लेख्न सकिहालिन्छ, ए स्क्वायर भनेपछि के रहेछ फर्मुला 1 बाई ए। अब 1 बाई ए लेख्नु परेन किनकि ए भनेको 1 छ, त्यही भएर 1 बाई 1 भनेको हाम्रो सक्यो। अनि टेन इन्भर्स अब यक्स भनेको अहिले टी प्लस 2 छ। अब ए गरिराख्नु परेन किनकि ए भनेको त हाम्रो 1 छ। Tan inverse x by a 1 भइहाल्यो प्लस सी। यति भन्दै अब टेन इन्भर्स टी भनेको त हामीले यहाँ कहाँ लेट गरेको छ, साइन एक्स लेट गरेको छ नि त, त्यही भएर टीको ठाउँमा म हाल्छु साइन एक्स प्लस 2 हाम्रो छँदैछ प्लस सी। यो चाहिँ हामीहरूको यो क्वेसनको फाइनल सोल्युसन हुन गयो।